ल है साथीहरू, आज एउटा साङ्केतिक रूपमा जिन्दगीसँग मेल खाने एउटा भिडियो छ हैन। यो भिडियो हेरेर चाहिँ मलाई मान्छेको जीवनसँग ठ्याक्कै मेल खायो क्या। यत्तिकै सङ्घर्ष हुन्छ मान्छेको जीवन चाहिँ, सफल हुनु नहुनु त्यो सफल भइसकेपछि देखिने कुरा हो, तर सुरुवातको जीवनमा यत्तिकै एकैचोटि नलडे पनि दुःख चाहिँ यही किसिमको हुन्छ। लड्दै उठ्दै भाग्दै ठोकिँदै फेरि उठ्दै फेरि उठ्दै फेरि ठोकिँदै फेरि लड्दै, यही टाइपको हो क्या मान्छेको जिन्दगी पनि। तर जीवनमा बाँच्नको लागि सङ्घर्ष चाहिँ गर्नुपर्छ, हार चाहिँ मान्नुहुन्न। अब यो भिडियोले पनि एकदमै स्पष्ट देखाएको छ होइन, यी हार मानेर र बाँच्यो भने चाहिँ सफल चाहिँ हुन्छ है। यहाँ यो भिडियोमा त्यही देखाएको छ होइन। हरेस पनि खाइहाल्नुहुन्न, तर फेरि सङ्घर्ष गर्न पनि छाड्नु चाहिँ भएन। यो भिडियोको तात्पर्य पनि त्यही हो। त्यही भएर मैले यो भिडियो चाहिँ तपाईँहरूमा सेयर गरेँ। तपाईँहरूले पनि धेरैभन्दा धेरै सेयर गर्नुहोस्। नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हामीलाई फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, जोडिनुहोस् होइन। हामी यस्तो यस्तो नयाँ भिडियोहरू लिएर आइराख्छौँ। तर यो भिडियोले चाहिँ धेरैको मन छोएको हुनुपर्छ। मलाई पनि एकदमै मन छोएर मैले यहाँहरूमा सेयर गरेँ। अब यो भिडियोमा चाहिँ खास के हुन्छ भनेर राम्रोसँग निहाल्नुहोस्। एउटा बाख्रा छ, एउटा चितुवा, हिम चितुवा छ होइन, एउटा पहाडको टुप्पामा हुन्छन्। त्यसपछि चितुवाले बाख्रोलाई चाहिँ समाउँछ। समाइसकेपछि उसले चाहिँ हर प्रयास गरेर कति लड्छ, दुईवटा सँगसँगै लडिरहेको हुन्छ हेर्नुहोस् होइन। त्यसपछि धेरै प्रयास गर्छ फुत्किनलाई, सक्दैन, दुइटै लड्दै लड्दै तल पुगिरहेको हुन्छ। तर पनि समात्न छोड्दैन, ऊ भाग्न छोड्दैन, बाख्रो भाग्न छोड्दैन, चितुवाले समात्न छोड्दैन। तर पनि निरन्तर यो प्रयास जारी हुन्छ, सङ्घर्ष भइरहेको छ होइन। उसले समात्न छोड्दैन, ऊ भाग्न हार मान्दैन, ऊ धेरै लड्छन्, धेरै दुइटैले ठक्कर बराबरी खान्छन्। तर अन्तमा चितुवा माथि बसिरहेको हुन्छ, चितुवाबाट पनि फुत्केर जान्छ बाख्रो चाहिँ, अनि धेरै तल पुग्छ है। त्यो अब त्यसपछि देखिँदैन, चितुवाले हेरेर बस्छ। चितुवाले हार मान्यो, तर बाख्राले चाहिँ, बाख्राको सङ्घर्ष चाहिँ यहाँ एकदम हेर्न लायक छ क्या, अन्तिमसम्म पनि, नत्र उसको जीवन सकिसकेको हो नि त चितुवाले समाइसकेपछि त। तर त्यसपछि पनि उसले प्रयास, हर प्रयास गरिरहेको हुन्छ। यत्तिको चाहिँ जीवनमा सङ्घर्ष गर्न सक्नुपर्छ, हिम्मत हार्नु हुँदैन भन्ने यो एउटा राम्रो सन्देशमूलक भिडियो रहेछ। मैले यहाँहरूमा सेयर गरेँ, यहाँहरूले पनि धेरैभन्दा धेरै सेयर गर्नुहोला है। Thank you so much for watching.